त्यो औँला हाल्ने तान्ने त्यस्तो काम चाहिँ नगर्नु होला। My YouTube channel सबैलाई नमस्ते। डेलिभरी चाहिँ के के कम्प्लिकेसनहरू आएको थियो त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा भिडियो मार्फत जानकारी दिँदैछु होइन। म चाहिँ हस्पिटल जाँदैछु। कब्जियत चाहिँ एकदमै डेन्जर रहेछ आफ्टर डेलिभरी। गाडी कुरेर बसेको फुत्तै गइहाल्यो क्या, 3 मिनट देखाउँदा देखाउँदै अगाडि नै आएर आएर चाहिँ गाडी अगाडि टाइम टु टाइम भएन भने यति दुःख पाइन्छ नि, कुरै छोडिदिनु। यति बेला आयो गाडी, ल घरबाट निक्लिन नि ल्याङ ल्याङ भइरहेको कि त्यो उडुस आइरहेछ नि त, मरिगयो जाँदो रहेनछ, केमिकल छरेछ आएको छ मा उ गरेर आज राति नानीलाई पनि टोकेर यत्रो यत्रो भएर मोटाएछ है। अनि त्यही भएर त्यो यताउता हेर्दा हेर्दै त्यो सफा गर्दा मिलाउँदा मिलाउँदै टाइम गयो। म चाहिँ ठ्याक्कै इमर्जेन्सी हस्पिटल अगाडि आइपुगेँ। अब मेरो चाहिँ पर्पल जोनमा छ, यस्तो छ। यहाँ चाहिँ इमर्जेन्सी भयो होइन, इमर्जेन्सी डिपार्टमेन्ट छ, रुखको छायाले छेक्यो होइन, यस्तो भयो। पर्पल जोनमा जाँदैछु होइन, पर्पल जोनमा गएर अनि त्यस पछाडि अनि त्यहाँनिर डक्टरहरूले के भन्छ, निको चाहिँ भइसकेको छ मलाई। त्यही पनि उनीहरूले फेरि एकचोटि गाह्रो भइसकेपछि फलोअप एकदमै धेरै गर्छ क्या यहाँनिर, यति केयर गर्छ यति केयर गर्छ कुरै छोड्दैन क्या। सुरुमा खासै गर्दैन, जब प्रब्लम भेटिसकेपछि एकदमै धेरै केयर गर्छ। अनि त्यसमा चाहिँ फेरि म त ऊ हुँदैको हो नि त, यो त देखिएको प्रब्लम, त्यही भएर हो। म चाहिँ हस्पिटलभित्र छिरेँ है। यहाँनिर मेरो बुढो मलाई छोडेर जानुभयो क्या हो, छोडेर जानु भइसकेछ नि त। म चाहिँ अब लिफ्टमा माथि जान्छु होइन, माथि तल म चाहिँ छिटो छिटो गइसकिसकेको, किनभनेदेखि त्यहाँ गएर हामी आइसक्यौँ भनेर भन्नुपर्छ नि त, त्यही भएर हो क्या। म चाहिँ फर्स्ट फ्लोर भनेपछि फर्स्ट फ्लोरमा जाने हो कि म चाहिँ माथि तलमा जाँदैछु। हामी चाहिँ चेकअप गऱ्यौँ अनि गरिसकेपछि बाहिर निक्ल्यौँ, सबै कुरो ठिक छ रे, घाउ भएको थियो होइन, यस्तो डेन्जर हुँदो रहेछ नि। हस्पिटलले चाहिँ मेरो सबै कुराहरू चेक गर्यो अनि गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ मलाई 15 दिनको लागि मेडिसिन चलाइदिएको छ अझै नि। अनि त्यस पछाडि अनि उनीहरूले चाहिँ यो 15 दिन चाहिँ कन्टिन्यू गर, अनि अझै पनि फेरि पनि प्रब्लमहरू देखियो, गाह्रो भयो भनेदेखि चाहिँ त तुरुन्त जिपीमा जा, अनि जिपीमा गएर अनि फेरि पनि औषधि फेरि औषधि लिन सक्छस्। र अर्को कुरा भनेको घाउहरू भयो अनि त्यस पछाडि दुख्यो भने चाहिँ बलजबस्ती गर्दै नगर्नु, अनि घाउहरू भयो भने छिटो इन्फेक्सन हुनसक्छ, त्यो एकदमै सेन्सिटिभ पार्ट हो। त्यसले गर्दाखेरि चाहिँ त्यो हातहरूले छोको छोइ छोको छोइ नगर्ने, अनि त्यो छुनुभन्दा पहिला पनि मजाले साबुन पानीले हात धोएर अनि छुने।
अनि आज चाहिँ तिमीलाई के के चेक गर्यो?
अनि आज चाहिँ मेरो ग्रोइङ बटम दुइटैतिर चेक गर्यो उनीहरूले, ग्रोइङ बटम दुवैतिर चेक गर्यो।
ए,
गरिसकेर अनि उनीहरू चाहिँ घाउ साउ केही पनि छैन, एकदम फाइन छ, एकदम ठिक छ, अनि औषधि चाहिँ कन्टिन्यू गर भनेर भन्यो। अनि अर्को कुरो भनेको मेन कुरा भनेको चाहिँ green vegetable continue green vegetables, लेटुसहरू स्यागहरू खानु।
मजाले खाने। अनि एउटा कुरा चाहिँ के जस्तो नि लाग्छ भन्दाखेरि नेपालमा चाहिँ यो कन्स्टिपेसन आइरन नखाँदाखेरि पनि खाँदाखेरि पनि नहुनु कारण चाहिँ भेजिटेबल धेरै हो क्या। हामी भेजिटेबल धेरै खान्छौँ क्या, कन्स्टिपेसन हुन्छ है।
होइन नि, नेपालमा पनि कति धेरै हुन्छ, कति धेरै हुन्छ कब्जियत भएर त्यो उमा भन्नुपर्छ कति आफ्टर डेलिभरी अथवा बिफोर डेलिभरी पनि नि उहाँ अब 3 महिना भएछ, अब आइरन चक्की चलाइदिन्छ, अब चलाइदिएपछि अब कब्जियत हुन्छ भनेर कति धेरै प्रेग्नेन्ट ममहरूले भन्नुहुन्छ होइन। अनि त्यसले गर्दा ममहरू तपाईँहरू चाहिँ धेरै दुखी ऊहरू नहुनु होला। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले अघि नै भनेको थिएँ, मैले के के खाएर चाहिँ कन्ट्रोल गरेको थिएँ र के खाएर चाहिँ बढी हुँदो रहेछ, कन्स्टिपेसन चाहिँ बढी हुँदो रहेछ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन दिँदैछु होइन। ग्रिन भेजिटेबल प्रशस्त खाने, नेपालमा त कति पाइन्छ कति पाइन्छ नि, यस्तो महँगो ठाउँमा त हामीले खाइरहेको छौँ भने। अनि यदि पोसिबल छ भने एकदमै हेल्थको लागि पनि राम्रो ब्रेस्ट फिडिङ गर्ने, आफ्टर डेलिभरी चाहिँ ब्रेस्ट फिडिङ गराउनको लागि पनि सजिलो, दुधहरू पनि धेरै आउने, अनि हेल्दी चिज। अनि त्यस पछाडि बलियो पनि तागतिलो पनि के रहेछ भने सिविड रहेछ। यदि पोसिबल छ भने चाहिँ सिविड मगाएर खाइदिनु होला। सिविडमा न गनाउँछ गनाउँछ होइन, यो चाहिँ अलिकति ठ्यास लाएर माछा जस्तो चाहिँ गनाउँछ, र पनि मैले चाहिँ एकदमै धेरै खाएँ। मेरो हस्बेन्डले चाहिँ रिसर्च गर्दा गर्दा त्यस्तो चिजहरू ल्याएर खुवाएर चाहिँ मेन कुरा मलाई औषधिले भन्दा पनि मलाई खानाले नै किचन सुधारेर नै ठिक भएको है। मलाई औषधि भन्दा पनि औषधि पनि हो, तर मैले चाहिँ के किचन सुधारेर नै मलाई चाहिँ कम भएको हो है। अलि राम्रोसँग भिडियोहरू चाहिँ यो घामहरू परेको भएर अलिक बुझिने भएको छैन, त्यो पनि मजाले सुन्नु होला बुझ्नु होला। मेरो एक्सपिरियन्स मैले तपाईँहरूलाई सेयर गरेको हो होइन, यो not a joke, यो जोक होइन है, एकदमै जोक होइन यो। के हो भन्दाखेरि सबैजनालाई प्रेग्नेन्ट हुने साथै आइरन कम हुन्छ भन्ने हुँदैन होइन, र अनि आइरन कम हुने साथै चाहिँ कब्जियत हुन्छ भन्ने पनि हुँदैन। तर के हो भने आइरन चक्की युज गरिसकेपछि म्याक्सिमम मान्छेलाई चाहिँ कब्जियत हुन्छ।
र मलाई चाहिँ पहिल्यै पनि के थियो भनेपछि म प्रेग्नेन्ट भइसकेपछि मैले चाहिँ यहाँ हस्पिटलमा जुन मिडवाइफहरूमा के अरे जुन हाम्रो कन्सल्ट हुन थाल्यो, कन्सल्ट हुन थालिसकेपछि मैले चाहिँ भनेको थिएँ कि हाम्रो देशमा चाहिँ आइरन चक्की अनि त्यस पछाडि यो अरू अरू मेडिसिन भिटामिनहरू दिन्छ, अनि यो चाहिँ यहाँ चाहिँ दिँदैन, किन नदिएको भनेर मैले सोद्धाखेरि चाहिँ तँलाई आइरनहरूको कमी नै छैन, सबै कुरा त एकदमै ठिक छेस, राम्रो छ, राम्रो भइसकेपछि त्यसले गर्दा हामीले तँलाई दिन मिल्दैन, तँलाई कम्प्लिकेसनै केही आएको छैन र त्यसले फेरि तँलाई कम्प्लिकेसन नआइकन खाँदाखेरि त्यसमा चाहिँ आइरन चक्कीले चाहिँ तँलाई साइड इफेक्ट गराउँछ नै, त्यसले गर्दा नेसेसरी छैन भन्नुभएको थियो होइन। अनि त्यस पछाडि मैले प्रेग्नेन्सीको टाइममा चाहिँ जुन त्यो पिरियडमा चाहिँ मैले आइरन चक्की खाइनँ पनि, अरू अरू उयोहरू गर्ने, भमिट मात्रै गर्ने, 7 मन्थसम्म पानीहरू मात्रै खाने, त्यस्तो मात्रै भइरहेको थियो होइन।
धेरै दुःख भयो, धेरै।
धेरै दुःख, धेरै दुःख है, कति गाह्रो भएको थियो, कति गाह्रो। मेरो छोरी त म्याजिक गर्ल भन्छु क्या म त म्याजिक गर्ल भन्छु क्या, त्यस्तो 7 7.5 महिनासम्म केही खाना नभएर त्यस्तो गरेर पनि नि।
7 महिनासम्म केही खानु हुँदै भएन,
अनि त्यस पछाडि जुस राम्रो वेट राम्रो भएर नै जन्मेको थियो नानी चाहिँ। र अर्को कुरो फेरि म त्यही टपिक्समा फर्केँ। फर्किँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ मलाई त्यही भमिट मात्रै भएको हो प्रेग्नेन्सीको जुन त्यो प्रेग्नेन्सी टाइममा चाहिँ पिरियडमा चाहिँ। जब आफ्टर डेलिभरी चाहिँ मलाई के भयो भनेपछि एक्कासी कब्जियत भयो। किन भनेपछि निकै
रगत पनि गयो। अनि अब रगत गएर सबै टेस्ट गर्दाखेरि, ब्लड चेक गर्दाखेरि चाहिँ आइरनको लेभल कति अलिकति कम भयो। अनि अब के अरे उस डिस्चार्ज हुने बेलामा चाहिँ उनीहरूले डिस्चार्ज होइन, हस्पिटलमा हुँदा हुँदै दिएको हो नि, एक दुई डोज त हस्पिटलमा हुँदा हुँदै पनि खाइयो।
हस्पिटल अनि हस्पिटलमा हुँदा हुँदै चाहिँ तँलाई चाहिँ आइरनको लेभल कम भइरहेछ भनेर मलाई आइरन चक्की चलाइदिनु भयो। आइरन चक्की चलाए पछि थाहा रहेछ यसलाई।
आइरन चक्की चलाइसकेपछि पनि उनीहरूलाई थाहा चाहिँ रहेछ, किन भन्दाखेरि कन्स्टिपेसन हुन्छ भनेर उनीहरूले चाहिँ ल्याक्टुलोज दिएर पठाएको थियो होइन।
त्यही बेलामा उनीहरूले ल्याक्टोलोज पनि दिएर पठाएको थियो, किनभने यसलाई ऊ हुन्छ भन्ने कुरा थाहा थियो। र मेरो आइरन लेभल चाहिँ अलिक निकै नै कम रहेछ अरूको भन्दाखेरि होइन। अनि भइसकेपछि उनीहरूले त्यो
ल्याक्टुलोज दिएर पठायो, तर ल्याक्टुलोज दिएर पठाइसकेपछि पनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ 10 ml दुईचोटि खा भनेर भन्यो होइन।
पछि पनि त्यसले
अनि कस्तो रहेछ त भन्दाखेरि मैले पछि लिफलेट पढेँ होइन, लिफलेट हुन्छ नि त्यो पढ्ने, जस दिएर पठाउँछ नि त्यो पर्चा जस्तो भनौँ न नेपालीमा होइन। अनि त्यो पढ्दाखेरि चाहिँ अब एडल्टले चाहिँ 15 ml भन्दा बढी खानु भनेर भनेको रहेछ। अब उसलाई आइरन चक्की दिएको दिनको एउटा मात्रै खाने होइन, फेरि फेरस सल्फेट हो क्या त्यो फेरस सल्फेट भन्ने ऊ हो होइन।
एउटा
आइरनको पनि डिफ्रेन्ट के के हुन्छ नि त, फर्म हुन्छ नि त। अनि त्यो दिएर पठाएको थियो। अनि त्यसपछि उसले खाने एउटा खाने डोज चाहिँ कम क्या अब हुन्छ नि, 15 ml भन्दा माथि त्यो चाहिँ 15 mlदेखि 40-45 mlसम्म पनि खाँदो रहेछ।
डोज कम।
मैले लिफलेट यसो हेरेको, तर हस्पिटलमा त केही रिजनले नै गरेर होला सायद मेबी होइन।
तर केही रिजनले गर्दा मलाई थोरै नै चलाएको थियो, डेलिभरी भएको भएर फेरि डाइरिया भयो भने नि त तनाव हुन्छ भनेर पनि होला होइन।
भर्खर प्रेग्नेन्ट भएको, भर्खर डेलिभरीको भएको मान्छेलाई के उ गर्नु भनेर पनि होला, टेन्सन हुन्छ भनेर नि होला।
अनि थोरै नै चलाएको थियो। अनि चलाएपछि तर मलाई 5 डेजसम्म पनि पु चाहिँ भएन क्या।
तर डेन्जर
पु नभइसकेपछि अनि एक दिन चाहिँ टोइलेट जाँदा मलाई चाहिँ एक्कासी त्यो टाँकाहरू खुस्केला जस्तो भएर मेरो चाहिँ भित्रको त्यो अर्गनहरू नै बाहिर निक्लेको चाहिँ ओ my God.
फर्स्ट स्टेज हेमोरोइड भन्छ त्यसलाई चाहिँ। अब हेमोरोइड भनेको हुन्छ पाइल्सै भनौँ न, फर्स्ट स्टेजको हेमोरोइड। अनि त्यसपछि हामी उ गऱ्यौँ अनि त्यो दिन फेरि छोरीको छैटी थियो है,
अनि छैटी थियो। अनि फेरि इमर्जेन्सी हामी चाहिँ हस्पिटल गयौँ है, एम्बुलेन्स।
एम्बुलेन्सलाई बोलाएर त्यसपछि प्यारामेडिक्स आएर त्यो दिन फेरि एम्बुलेन्स कस्तो सब व्यस्त भएर
अनि त्यस पछाडि हस्पिटल गयौँ। अनि हस्पिटल गइसकेपछि चाहिँ अब मलाई केही सिप नलागेर अनि मलाई चाहिँ आइरन चाहिँ आइभीबाट चलाइदियो है।
हस्पिटलमा अनि आइबीबाट चलाएर सबै सलाइन पानी सानी दिएर एकदमै कमजोर भइसकेको रहेछ क्या उसको शरीर चाहिँ। हामी हस्पिटल फेरि एक दिन हो र 3 दिन बसेको, 3-4 दिन बसेको। त्यो बेलामा फेरि कस्तो भयो भन्दाखेरि अब त्यो बेलामा एकदम हरिफिक हुन्छ नि, हरिफिक एक्सपिरियन्स भयो क्या त्यो बेलामा चाहिँ होइन।
हो त नि।
के भयो चाहिँ अब सुशीलाले भन।
कस्तो भन्दाखेरि चाहिँ त्यो डेलिभरीको पिरियड भनेको यस्तो विक पिरियड हुँदो रहेछ होइन, यस्तो विक भइरहेको थियो होइन। आमा त्यो जे दिने खाउँ, जति पनि खाउँ, खान पायो, जे खाए पनि त्यो हुन्छ नि थरथर कामेको कामै त्यस्तो भइरहेको थियो। अनि म चाहिँ कस्तो भइछु भने त्यो हस्पिटल मात्रै भयो, हस्पिटलको खाना मात्रै भयो। अब हाम्रो त नेपाली ज्यान, त्यसमाथि मैले 7-8 मन्थसम्म केही पनि नखाएको। त्यस पछाडि फेरि त्यहाँबाट सुगर भयो, सुगर भइसकेपछि झन् खानै भएन, भात भन्ने चिजै खाइनँ। अनि नखाइसकेपछि एक चम्चाभन्दा 2 चम्चा नखाने, किनभने बच्चालाई पनि सुगर देखिन्छ रहेछ नि त। यदि आमालाई सुगर देखिएको छ भने बच्चालाई नि अभियसली सुगर हुने रहेछ।
त्यही भएर प्रेग्नेन्सी बेलामा चाहिँ अब तपाईँहरूले पनि त्यो हुन्छ नि सुगर, अब टेस्ट गरिसकेपछि है, टेस्ट गरिसकेपछि नगर्दैमा भेटिसकेपछि मात्रै हो, नत्र त जे खाँदा पनि हुन्छ।
अनि टेस्ट गरेर भेटेपछि चाहिँ
धेरै अमिलो पिरोहरू, तर त्यो बेलामा त अमिलो पिरो नै खानुहुन्छ,
खानु हुन्छ, तर लट अफ त्यो धेरै चिज खानु हुँदैन, केही कुरा नि धेरै खानु हुँदैन, थोरै मिलाएर खाँदा केही पनि प्रब्लम भएन।
धेरै खानु भएन, धेरै कुरा त केही नै खानु भएन।
अनि त्यस पछाडि मलाई चाहिँ त्यो के अरे सुगर देखियो, सुगर देखेपछि नि खानेकुरा केही खाएको थिइनँ, यति विक भएको थिएँ म होइन। बेबीलाई मैले भने नि बेबीलाई पुस गर्न नसकेर पछि भ्याकुम लगाएर तानेर भजाइना कट गरेको भनेपछि त कति भनौँ न कति धेरै कमजोर भएको रहेछु त म, त्यो भएको थियो। अनि खानेकुराहरू पनि केही खाने उनी भएन होइन। अनि हस्पिटल गएपछि म त नन सेन्स क्या, सेन्सै छैन मलाई, 2 डेजसम्म त मलाई सेन्सै केही पनि नभएको क्या, त्यस्तो भएको थिएँ। अनि भइसकेपछि उनीहरूले चाहिँ मलाई आइभी मार्फत चाहिँ आइरन चक्की आइरनको ऊ चलायो। अनि चलाएपछि चाहिँ अनि मलाई अलिक कम भयो। अनि म घर गएँ। अनि ब्याक टु फेरि अहिले चाहिँ नर्मलमा आइरहेको छु। र पनि उनीहरूले मलाई फलोअप गरिरहेको थियो, किनभने त्यो फुल्ली रूपमा कब्जीयत मेरो हराएको थिएन, किन ब्रेस्ट फिड मदर, त्यसमाथि फेरि निन्द्रा राम्रोसँग नपुग्ने, बच्चाले दुःख दिने, अनि त्यस पछाडि बच्चाले त फेरि मेरो ऊबाट चेस्ट ऊबाट चाहिँ छातीबाट दुधहरू पनि नचुस्दिने, त्यस्तो भएको भएर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि गाह्रो भइसकेपछि अनि अहिले चाहिँ म एकदमै छु, त्यसले गर्दा मैले चाहिँ ल्याक्टोलोज खाएको छु। अनि त्यस पछाडि अर्को अरू अरू औषधिहरू चाहिँ के के छ अरे घर गएर देखाउँछु ल, यो यो औषधिहरू खाएको थिएँ।
अरू अरू औषधि पनि छ, अरू औषधि चाहिँ घर गएर देखाउँला।
अनि अर्को कुरा भनेको चाहिँ मेन कुरा भनेको चाहिँ मैले सिविड, मेरो बुढोले मलाई कब्जीयत नहोस् भनेर यति आमामा यति सर्च गरी गरिकन यति रिसर्च गरिस्यो होइन, यति रिसर्च गरिस्यो कुरै छोडिदियो क्या। त्यसले गर्दा
मैले त यति खोजेँ, यति उ गरेँ, अब भेजिटेबल के खुवाउने होइन, के खुवाउने के नखुवाउने। मलाई चाहिँ यो अब कस्तो पर्थ्यो भन्दाखेरि पहिलेदेखिकै एकदम यो हुन्छ नि, एकदम धेरै कुरा सिकेँ मैले चाहिँ। अब त्यो प्रेग्नेन्सी बेलामै पनि सुगर भइदियो, के खानुहुन्छ के खानु हुँदैन होइन, त्यो कुरा चाहिँ एकदम सबैजनाले अब केटा मान्छेले हेर्दै हुनुहुन्छ भने एकदम जानकारी लिनु होला, के खानुहुन्छ के खानु हुँदैन अलि राम्रोसँग भन्नु होला। अब केटी मान्छेहरूले हेरेर पनि उ गर्दै हुनुहुन्छ भने चाहिँ केटा मान्छेहरूलाई थाहा नहुन सक्छ होइन, फर्स्ट बेबी हुँदैछ भने त्यो थाहा नहुन सक्छ। अभियसली अब यस्तो पिरियडमा रिस उठ्ने गर्ने हर्मोन चेन्जहरू हुन्छ, तर केटा मान्छेहरूलाई चाहिँ अलि राम्रोसँग भन्ने, यस्तो आफूलाई थाहा छ भने ए यस्तो हुने रहेछ, यस्तो नहुने रहेछ, यस्तो ल्याउनु यस्तो नल्याउनु भनेर भन्नु है।
अनि त्यो अर्को कुरो भने म चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ भेजिटेबलहरू म कब्जीयत भएको छ, ब्लिडिङ भएको छ, अनि त्यो ब्लिडिङ भएको होइन, त्यो दिशामै रगत हर हर गएको छ, फ्रेस ब्लड गएको छ, यता अर्को ब्लिडिङ त हुने छुट्टै छँदैछ। त्यो देख्दाखेरि चाहिँ उहाँ एकदमै टेन्सन भएर चाहिँ सागसब्जी योहरू चाहिँ भेजिटेबलहरू कसरी खुवाएर चाहिँ यसलाई बडी छिटो निको बनाउने भन्ने खालको उहाँको चाहिँ त्यो कन्सेप्ट र सर्च गर्ने होइन। म चाहिँ के भने म मासु दिए खाने नत्र नखाने, मासु खाने मासु खाने मात्रै भन्ने क्या। म चाहिँ फेरि मलाई मासु मात्रै खानु मन लाग्ने क्या, कस्तो अल्टर हुने क्या। अनि त्यो हुँदा हुँदै चाहिँ मेरो चाहिँ अब त्यही त हो, घाउ पनि भएको थियो। अनि घाउ भएपछि नि प्लिज तपाईँहरूले चाहिँ निको हुन्छ भनेर यताउता गरेर नगर्नु होला। अनि त्यसपछि स्टिचिङ लगाएको प्लेसमा बसेर स्टिम हट स्टिम पनि लिन नि मिल्दैन, तातो पानीको बाफ पनि लिन मिल्दैन, नलिने भएको भएर त्यो बस्दाखेरि चाहिँ टाँका फुट्ने हो डर भएको भएर त्यो बस्न नि मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनु होला। अनि त्यो मेडिसिनहरू चाहिँ लाउने मेडिसिनहरू पनि पाउँदो रहेछ, त्यो मेडिसिन म देखाइदिन्छु तपाईँहरूलाई।
ओइन्टमेन्टहरू हुन्छ के हो होइन, त्यो फर्मुला हुन्छ। फर्मुला चाहिँ अब नेपालतिर यहाँ र उता फरक पर्न सक्छ, तर फर्मुला भनिदियो भने चाहिँ पाउँछ, त्यो फर्मुला मात्रै हो होइन, त्यो फर्मुला तपाईँले थाहा पाउनुभयो भने हुन्छ।
नेपालमा पनि पाउँछ, नेपालमा पनि पाउँछ, किन नपाउने, नेपालमा पाउँछ। कब्जीयत भयो अनि अब त्यो गर्ने, अनि औँला हाल्ने तान्ने दिशालाई त्यो चाहिँ गर्दै नगर्नु होला। म चाहिँ दिशा बिचमा अड्केर गाह्रो भएर मैले चाहिँ औँलै हालेर तानेको होइन। औँला हालेर तान्नाले गर्दा टाँका त्यो पुरै अर्गानहरू बाहिर निक्लेर सुन्निएर एकदमै गाह्रो भएको थियो है। मलाई चाहिँ यस्तो भएको थियो कि कुरै छोडिदियो त्यो भिडियो देख्यो भने त तपाईँहरू छक्क पर्नुहुन्छ। अब त्यस्तो चाहिँ अब त्यो पर्सनल
प्यारामेडिक्सले चाहिँ अब फर्स्ट स्टेज हेमोरोइड भनेर भन्यो,
अनि पर्सनल प्राइभेसी रिजन भनौँ न, त्यसले त प्राइभेसी रिजनले गर्दा नि त्यो देखाउन त मिल्दैन होइन।
बेसी रिजन।
तर यस्तो भएको थियो कि कुरै छोड, त्यो औँला हाल्ने तान्ने त्यस्तो काम चाहिँ नगर्नु होला।